रेडियो पावर, घटना विषयको सशक्त संवाद।
हामीसँग पहिलो खण्डमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेही र दोस्रो खण्डमा नेपाली कङ्ग्रेसका युवा विद्यार्थी नेता आशिष देवकोटा रहनुहुनेछ। म सर्वप्रथम प्रकाश स्नेहीलाई स्वागत गर्छु। प्रकाश स्नेहीजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
तपाईँहरूको निवर्तमान सभापति शेरबहादुर देउवालाई 7000 कार्यकर्ता उतारेर एयरपोर्टबाट स्वागत गर्दै निवाससम्म पुर्याउने तयारी भएछ। लाग्छ ठुलो पदक जितेर आउँदै हुनुहुन्छ। के छ तपाईँहरूको टिप्पणी?
होइन, अब उहाँ विदेशबाट आउँदै हुनुहुन्छ। अब श्रद्धा भएका कार्यकर्ता साथीभाइहरू जान्छन्, जानु पनि त्यो कल्चर हो।
हजुर,
त्यसलाई हामीले पदक जित्ने नजित्ने भन्ने भन्दा पनि एउटा श्रद्धाका कारणले, उहाँप्रतिको भावना सम्बन्धका कारणले जाने कुरा हो। यसलाई हामीले अन्यथा रूपमा लिएका छैनौँ।
स्वागत यो के कुरा हो?
होइन, अब श्रद्धा भएका पार्टीका नेता साथीभाइहरू, उहाँसँग भावनात्मक सम्बन्ध भएका साथीहरूले जाने कुरा, त्यसलाई हामीले किन अन्यथा रूपमा लिने?
अनिवार्य पुग्नु भनेर परिपत्र भइरहेछ अरे नि त नि। अनिवार्य भनेको श्रद्धा भन्दा पनि करकाप भयो नि फेरि, होइन?
होइन, श्रद्धा भएकाहरू अनिवार्य भन्ने होला नि, त्यसलाई गलत ढङ्गले हामीले व्याख्या र बुझ्न जरुरी छैन नि। तपाईँलाई पनि जान छुट्छ श्रद्धा भए, मलाई जान छुट्छ, अर्कोलाई छुट्छ, त्यो त त्यसलाई हामीले किन?
तर के हुन लाग्दैछ, उहाँ बालवाला प्रधानमन्त्री हुँदा त यस्तो खालको स्वागत सत्कार भएर निवाससम्म लगेको थाहा छैन मलाई। म कहिलेकाहीँ पूर्व महाराज ज्ञानेन्द्रलाई यस्तो भएको देखिरहेको छु, तर अरू नेताहरूलाई चाहिँ खास गरी गणतन्त्र आएपछि यस्तो भएको थाहा थिएन।
हजुर, होइन, ठिक छ।
किन यस्तो हुन खोज्दैछ त?
अब त्यो पार्टीभित्र हाम्रो दुईटा समूह हिजो पनि थियो, आज पनि थियो, त्यो बीपी कोइरालाको पालादेखि थियो।
हजुर
अब आफूले श्रद्धा गर्ने नेतालाई सम्मान गर्ने, त्यो निवासमै पुर्याउने कुराले हामीले त्यसलाई कुनै नकारात्मक टिप्पणी हामी त्यसमा गर्न चाहन्नौँ।
हजुर,
ठिक छ, त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिएर गएर बरु यसपछिको काङ्ग्रेस पार्टीभित्रको राजनीतिक घटनाक्रम
ठिक छ, त्यहाँ आउँछु। तर तपाईँलाई मेरो के प्रश्न भन्दाखेरि शेरबहादुर देउवा आज पनि तपाईँहरूको पार्टीको कार्यकर्ता त एउटा सदस्य त हो नि कि होइन?
किन नहुने? हाम्रो पार्टीको अभिभावक हो नि शेरबहादुर, नेता हो नि।
अनि के पार्टीको निर्देशन छ यो तहको तामझामका साथ स्वागत गर्ने, अथवा अभिभावक हो भने पार्टीको कुनै त्यस्तो निर्देशन हो स्वागत सत्कारमा जानु, लामबद्ध हुनु, लाइने लाग्नु भन्ने?
होइन, अब अहिले हाम्रो केन्द्रीय समितिको बैठकमा त्यो स्वागत गर्ने सन्दर्भमा केही छलफल बहस केही पनि भएको छैन हो।
हजुर
अब त्यो पार्टीको राजनीतिक भन्दा पनि उहाँले आफूले भनेअनुसार अब औषधि उपचार काल गरेर फर्किएको भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ।
हजुर, हो।
श्रद्धा भएका साथीहरू जो पनि अब पार्टीका नेताहरू जान सक्नुहुन्छ, त्यसलाई आफ्नो
यो काङ्ग्रेस जोडिँदा काङ्ग्रेसलाई यसले कुनै अप्ठ्यारो पार्छ कि पार्दैन? मैले आधिकारिक रूपमा संस्थापन पक्षको धारणा बुझेको।
होइन, काङ्ग्रेसलाई किन अप्ठ्यारो पार्ने? सभापति, उपसभापति, महामन्त्री, पूर्व सभापति, पूर्व प्रधानमन्त्री जाने आउने कुरा त बिरामीका कारणले, अरू केही व्यक्तिगत भ्रमणका कारणले, राजनीतिक कारणले आउने जाने भइरहन्छ नि, यसलाई हामीले अन्यथा लिनुहुन्न।
ए, तर यो स्वागत सत्कार र एक खालको लामबद्ध हुने काम चाहिँ खुसियाली मनाएको भन्ने पनि सुन्दैछ नि। अदालतले उहाँहरूलाई आधिकारिकता दिँदैछ अरे, त्यसकारण।
होइन, त्यो अदालतले अगाडि नै अधिकार दिने भन्ने कुरा त अहिलेको सरकारलाई बढी थाहा होला, किनभने सरकारले हाम्रो पार्टीको आन्तरिक विवादमा धेरै कुरा खेल्न खोजेको, त्यसका प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। बाहिर पनि अहिले त्यसका बारेमा धेरै ठुलो आलोचना भएको छ।
हजुर
स्वतन्त्र न्यायपालिकाको गरिमा र राख्नका निम्ति, असुन राख्नका निम्ति हामी त्यसका बारेमा आम नागरिकलाई सचेत भइसकेका छन् एउटा।
हजुर
दोस्रो कुरा, अब आज कुनै पार्टीमा पार्टीको आन्तरिक द्वन्द्वमा सत्तासीन पार्टीले खेलेर कुनै एउटा संवैधानिक स्वतन्त्र न्यायपालिका जस्तो संस्थालाई प्रभावमा पारेर आफू अनुकूल हुने गरी निर्णय गराउने कुरा चाहिँ त्यो कुरा हाम्रा लागि स्वीकार्य हुँदैन।
हजुर
किनभने न्यायमूर्तिहरू पनि त्यति कमजोर छैन। न्यायालय पञ्चायतमा पनि कसैको दबाबमा पनि नझुकेको, हिजो माओवादीको 2/3, 15 सालमा काङ्ग्रेसको 2/3 सरकारसँग पनि नडराएको।
हजुर
अब कसैलाई डराएर धम्काएर न्यायमूर्तिहरूले निर्णय गर्न सक्ने अवस्था हुँदैन र स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्रपूर्वक निर्णय गर्ने कुरामा हामी प्रतिबद्ध छौँ र न्यायमूर्तिहरूले कानुन अब मात्र होइन, तथ्य प्रमाणका आधारमा निर्णय गर्नु हुन्छ।
हजुर हजुर।
त्यो निर्णय गरेको कुरा हामी सबै
सहमहामन्त्रीज्यू, यहाँ तपाईँले भन्न खोजेको अलिकति क्लियर पार्नु त, जस्तो सरकारले सत्तारूढ दलले खेल्न खोज्यो भन्न खोजेको के हो, यो अलिक बुझ्ने गरी भनिदिनु त नेपाली जनतालाई।
होइन। अब त्यो के अरे अहिले प्रधानमन्त्री र बालेन सरकारले त न्यायालयलाई पनि आफ्नो अनुकूल बनाउनका निम्ति पछिल्लो पटक गरेका निर्णय, न्यायालयभित्र जस्तो संवैधानिक परिषदभित्र गरेका निर्णयहरूले धेरै कुराहरू थाहा हुन्छन् र पछिल्लो पटक हाम्रै बारेमा निष्ठा दिँदा पनि प्रत्यक्ष अप्रत्यक्ष सोसाइटीमा त्यसका पक्ष विपक्षमा त बहस भइरहेकै छन् नि।
हजुर हजुर,
त्यसैले हाम्रो मान्यता के हो भने स्वतन्त्र न्यायपालिका गरिमालाई, स्वतन्त्र न्यायपालिका गरिमालाई
भन्नुको अर्थ अदालत मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रतिस्पर्धी देखेको दललाई ठिकठाक पारेर मैदान खाली बनाउन खोज्यो भन्ने तपाईँहरूको आशंका।
त्यो त उहाँहरूले काङ्ग्रेसका विरुद्धमा कुनै संस्था मार्फत, कुनै संवैधानिक निकाय मार्फत नाङ्गो नाच नाच्न पाइँदैन।
त्यो खतरा चाहिँ तपाईँहरूलाई पनि आभास भयो।
किन आवश्यक हुन्छ? राज्यले राज्यको मातहतमा संवैधानिक निकाय हुँदैन, राज्यले त्यसलाई आफ्नो नियन्त्रण राखेर काम गर्न पाइँदैन।
जस्तो अब केन्द्रीय समिति बैठकबाट चाहिँ खास गरी यो अदालतलाई दोष दिने भन्दा पनि तपाईँहरू आफू मिल्ने हो भने त खास गरी थैलो
अदालतलाई हामीले दोषै दिएका छैनौँ, राज्यसँगको कुरा हो। अदालतलाई के दोष दिएको छ? अदालतले हामीलाई त राम्रै न्याय नै गरेको छ। अदालतले न्यायका पक्षमा सत्यको पक्षमा निर्णय गर्दै गएको छ। संवैधानिक निकाय निर्वाचन आयोगले गर्यो। अदालतको गरिमा राख्नुपर्छ, अदालतलाई न्यायमूर्तिलाई विवेकपूर्ण निर्णय गर्न दिनुपर्छ भन्ने मात्रै हो।
सत्तारूढ दललाई पनि त तपाईँहरूले आक्षेप लाउनुभन्दा आफ्नो थैली डल्लो पार्नु भन्छन् नि त, होइन?
होइन, हामीभित्र त्यो एउटा कुरा कि हामीभित्र विशेष महाधिवेशन सन्दर्भमा जसरी पार्टीभित्र सामान्य एउटा किचलो भएको छ, त्यो किचलोका सन्दर्भमा कसले खेल्ने कुरा त हुँदैन।
तपाईँहरू मिल्दिने हो भने
सबैभित्र झगडा हुन्छ। भोलि रवि र बालेनभित्र पनि झगडा हुँदैछ भन्ने बाहिर आएको छ नि, त्यसलाई हामीले भोलि हामीले खेल्ने कुरा त हुँदैन, त्यो पार्टीको आन्तरिक कुरा हो भन्ने बुझ्नु पर्यो नि त।
हजुर, तर तपाईँहरू संस्थापनले पार्टी जोगाउने हो भने, पार्टी अर्को जन्मिन नदिने हो भने एकता गर्नुपर्छ, वार्ता गर्नुपर्छ भन्ने चर्चा आइरहेको छ।
एकता वार्ता गर्न तयार छौँ, तर आत्मसमर्पण गर्न तयार छैनौँ।
त्यो भनेको कस्तो?
त्यो भनेको कस्तो भयो भने नेपाली काङ्ग्रेस विधानको परिधिभित्र रहेर विधानको सर्वोच्चता स्थापित हुने, विधानको सर्वोच्चतालाई केन्द्रमा राखेर काम गर्थ्यो, तर विधानभन्दा बाहिर गएर कुनै पनि सहमति सहकार्य गरिँदैन।
14वटा सहमहामन्त्रीज्यू सुन्नुहोस् न, 14वटा तपाईँहरूको महाधिवेशन भए, एउटा विशेष महाधिवेशन छोड्ने हो भने त्यतिन्जेलसम्म कहिले यो विधानको कुरा, कहिले यस्तो कुरा आउँदैन थियो। यसपटक चाहिँ त्यो पालनै गर्नुपर्ने, ढुङ्गाकै हसेर जस्तो किन गरिराख्नु भएको छ तपाईँहरू?
होइन, एउटा कुरा यसो, नेपाली विशेष महाधिवेशनले नयाँ विधान अध्यावधिक गर्यो।
हजुर,
विशेष महाधिवेशनले हाम्रो विधानमा व्यवस्था भएअनुसार हिजोदेखि नै विशेष महाधिवेशनबाट हाम्रो पार्टीमा विभिन्न कालखण्डमा नेतृत्व पनि परिवर्तन भएको, विधानको ले नेतृत्व परिवर्तन गर्यो, नेतृत्व वैधानिक व्यवस्थाहरू धेरै परिवर्तन भयो, त्यसलाई सबैले मानेर जानुपर्छ भन्ने कुरा हो। त्यो विधान पनि नेपाली काङ्ग्रेस पार्टीका कार्यकर्ताले तल तल बस्ने कार्यकर्ताले बनाएको, त्यो निर्णय सबैले मान्नुपर्छ भन्ने कुरा हो।
अनि उहाँहरूले के भनिराख्नु भएको छ? 111 जना समेट पुस 10 गते 2082 को जो क्रियाशील सदस्यता टुङ्गाइएको छ त्यसलाई कायम गर, हेरफेर नगर, महाधिवेशनका लागि चाहिने समितिमा हामीलाई समेट, उहाँहरूले त त्यो भन्नुभएको छ।
अनि त्यसका बारेमा छलफल बहस गरेर आवश्यकता औचित्यका आधारमा कुन तहसम्म सहकार्य गरेर सम्झौता गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा त्यो त छलफल बहसमा टेबलमा बसेपछि भइहाल्छ। त्यो भइरहेको पनि छ, गर्छौँ भने त्यति कुरा चाहिँ हो।
तर सभापतिले के भनिराख्नु भएको छ? थर्काएर फकाएर म थर्किन्न तर्सिन्न, यो कुरा सबैलाई हेकाओस् भन्नुभएको छ।
ठिक छ। अब यसलाई चाहिँ हामीले के हो भन्यो भने थर्काएर फर्काएर भन्ने भन्दा पनि सभापतिले भन्नको विधानको परिधिभित्र रहेर सहमति सहकार्य गरौँ, बाँकी कुरा त्यस्तै हो भन्ने कुरा उहाँले जो गर्नुभयो।
चुनदेवीबाट पार्टी जन्मियो भने के हुन्छ?
होइन, पार्टी जन्मिँदैन, पार्टी कसरी जन्मिन्छ? पार्टी जन्मिँदैन।
रोक्नुहुन्छ तपाईँहरू?
होइन, पार्टी जन्मिने सक्ने सम्भावनै हुँदैन।
निवर्तमान सभापतिसँग सभापतिको तपाईँहरू वार्ता गराउनुहुन्छ मिलाउन?
होइन, एउटा कुरा चाहिँ उहाँ अभिभावकीय भूमिकामा रहेर अभिभावक हुँदै हो, नेता हुँदै हो, जुन पार्टीले उहाँलाई नेपाली काङ्ग्रेसको सभापति बनायो, जुन पार्टीले उहाँलाई देशको प्रधानमन्त्री बनायो, जुन पार्टीले उहाँलाई आज पहिचान पनि दियो, उहाँले पनि यत्रो यो पार्टीमा यत्रो रगत र पसिना बगाउनु हो, त्यो पार्टीको अभिभावक भएर पार्टीलाई नयाँ ढङ्गले लिएर जाने कुरामा हामी तयारै रहन्छौँ।
हजुर
हस्।
सहमहामन्त्रीज्यू, यहाँ चाहिँ अब प्रवास भ्रमणमा जाँदै हुनुहुन्छ, अमेरिकामा तपाईँहरूको प्रवासी कार्यक्रम छ, त्यो के कार्यक्रम हो? तपाईँ कतिन्जेल बिजी रहनुहुन्छ, त्यहाँ के हुँदैछ?
होइन, हाम्रो जनसम्पर्क अधिवेशन छ 14देखि 16 तारिकसम्म, एक हप्तामा नेपाललाई फर्किने गरी छोटो कार्यक्रम हुन्छ।
हजुर हजुर
हाम्रो पार्टीको महाधिवेशन लागिसक्यो, पार्टीभित्र आन्तरिक गर्नुपर्ने धेरै कामहरू छन्।
हजुर
एक हप्ताभित्र नेपाल फर्किने गरी हामी जान्छौँ। महामन्त्री गुरुराज घिमिरे म जाने कुरा हो।
हजुर
हामी भोलि गएर एक हप्ताभित्र नेपालै फर्किने गरी हामी त्यो कार्यक्रम सम्पन्न गरेर फर्किन्छौँ।
हजुर, तपाईँलाई धेरै धेरै शुभयात्रा छ र तपाईँहरूको पार्टी नचोइटियोस्, हाम्रो शुभकामना छ।
ल, धन्यवाद तपाईँलाई।
अबको क्रममा हामीसँग नेपाली कङ्ग्रेसका युवा विद्यार्थी नेता जो यो बेलाको संस्था पनि इतरको नेताको रूपमा समेत चिनिन्छन्, आशिष देवकोटा। आशिष देवकोटासँग संवाद गर्दैछौँ। आशिष देवकोटाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर धन्यवाद भूपाल सर। नेपाल
अन्तत तपाईँहरू जस्तो युवा जेनजी विद्यार्थीहरू पनि एउटा ठाँट बाँटका साथ आफ्ना नेताहरूको पूजा गर्नुपर्छ र त्यो किसिमले स्वागत सत्कार र स्कटिङ गर्दै निवासमा पुर्याउनुपर्छ भन्ने पक्षमा देखिनुभयो होइन?
यसो सर, म तपाईँको यो बिचमा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू एवं नेपाली काङ्ग्रेसको निवर्तमान पार्टी सभापतिज्यू शेरबहादुर दाई होइन, उहाँ 5 महिनाको औषधि उपचार गरिसकेपछि जसरी जेनजी आन्दोलनमा सबैभन्दा बढी को माथि प्रहार भयो भने आदरणीय श्रद्धेय नेता शेरबहादुर देउवामाथि प्रहार भयो।
हजुर,
उहाँको घर जल्यो, उहाँको चाहिँ सारा समयको घर उहाँमाथि उहाँको एउटा चाहिँ वृद्ध जे भए नि एउटा पूर्व प्रधानमन्त्री वा एउटा चाहिँ पार्टीको सभापतिमाथि अरू नेताहरूमाथि कहीँ पनि प्रहार नहुँदै गर्दाखेरि उहाँमाथि जसरी प्रहार भयो त्यो दुःखद थियो। त्यो घटनालाई जति निन्दा गरे पनि हामी नेपाली काङ्ग्रेसका वा नेपाली जनताहरू जति निन्दा गरे पनि त्यसलाई चाहिँ एउटा निन्दनीय घटना छ है त। त्यस पश्चात उहाँले उहाँको औषधि उपचार गरेर उहाँ सकुशल आफ्नो स्वदेश फिर्ता गर्छु हुन्छु भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले हामी आफ्नो पार्टी सभापति, पूर्व पार्टी सभापति एवं सम्माननीय प्रधानमन्त्रीज्यूलाई, पूर्व प्रधानमन्त्रीज्यूलाई स्वागत गर्छौँ भन्दै गर्दाखेरि तपाईँले जुन किसिमको एउटा चाहिँ आरोप वा एउटा किसिमको सन्देश दिनुभयो होइन, पूजा गर्ने शैली वा के तपाईँको विभिन्न शैली निकाल्नुभयो, यसमा चाहिँ म थोरै खण्डन गर्न चाहेँ भूपाल सर यसमा, किनकि हामीले आफ्नो नेताप्रति स्वागत गरेको यो नेपाली काङ्ग्रेस सत्कार हो, नेपाली काङ्ग्रेसको यो एउटा कल्चर हो, त्यो कल्चरभित्र बसेर हामी चाहिँ आफ्नो नेतालाई स्वागत गर्न खोजिरहेको छ।
तर यस्तो खालको स्वागत 8000 मान्छेको तयारी, एयरपोर्टमै स्वागत, त्यसपछि निवाससम्म स्कटिङ गरेर लाने, यो चाहिँ पूर्व महाराज ज्ञानेन्द्र शाहलाई देखिएको थियो। अर्को चाहिँ विदेशमा पुगेर ठुल्ठुलो पदक जितेर आउने खेलाडीहरूको देखिएको थियो। उहाँ पदक जितेर आउँदै गर्नुभएको त होइन।
होइन, यसो छ, यसमा चाहिँ के भने उहाँ होइन उहाँले हेर्नुहोस्, उहाँले उहाँको गल्ती भए कानुन बमोजिम उहाँले एउटा चाहिँ कानुनी कारवाही भोग्ने हो, त्यो आफ्नो ठाउँमा रहेको छ है।
पूर्व महाराज पनि होइन, जनताको नेता
उहाँहरूले अहिले पनि नेपाल सरकारले, तत्कालीन नेपाल सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई जसरी चाहिँ भित्र राखियो, उहाँलाई चाहिँ थुनामा राखेर पनि अनुसन्धान गरियो होइन। त्यसै आदरणीय सबै नेता पार्टी सभापतिज्यूलाई पनि, सम्माननीय पूर्व प्रधानमन्त्रीलाई शेरबहादुर दाईलाई पनि इन्टरपोल मार्फत चाहिँ रेड नोटिस जारी पनि जारी गरियो। तर इन्टरपोलले चाहिँ उहाँमाथि कुनै पनि प्रमाण, केही पनि कानुनी आधार नभएको कारणले गर्दाखेरि उहाँलाई पक्राउ पर्ने कुनै पनि कारण देखाएन र उहाँलाई चाहिँ एउटा चाहिँ सम्मानका साथ राख्यो हो। विश्वले वा चाहिँ इन्टरनेसनल्ली उहाँलाई काहीँ नै पनि उहाँको चाहिँ गल्ती छैन। उहाँको चाहिँ अहिलेसम्म हेर्नुहोस्, उहाँलाई उहाँको परिवारको कारण, उहाँको चाहिँ अरू मान्छेले, वरिपरिका मान्छेहरूले फाइदा लिए होला नि, काहीँ गल्ती गर्ला आफ्नो ठाउँमा छ। तर सर्दै नेता आदरणीय शेरबहादुर दाईले काहीँ पनि उहाँ मुचिनु भएको नेता होइन। र हामीले चाहिँ किन सम्मान गर्न खोजिरहेको छौँ भने दुई पटकको पार्टी सभापतिज्यू, पूर्व प्रधानमन्त्रीज्यू, पाँच पाँचपट्टि प्रधानमन्त्री भइसकेको प्रधानमन्त्रीज्यूलाई उहाँको स्वास्थ्य अवस्था सुधार भएर नेपाल आउँदै गर्दाखेरि हामीले आदरणीय नेताप्रति सम्मान देखाउँछौँ, आदरणीय नेतालाई सम्मान स्वागत गर्छौँ भन्दै गर्दाखेरि जसरी बाहिर किसिमको एउटा किसिमले चाहिँ न्यारेटिभ सोच आइरहेको छ, पार्टीप्रति चाहिँ एउटा विखण्डनको सोच आइरहेको छ, वा चाहिँ मान्छेलाई चाहिँ तपाईँको कस्तो विपक्षीले पनि सहानुभूति देखाइरहेको बेलामा नेपाली काङ्ग्रेस
होइन। तपाईँले बाहिरको कुरा छाडिदिनुहोस्, तपाईँहरूको पार्टीभित्रबाट अहिलेको संस्थापन पक्षबाट यसको विरोध भइरहेछ।
यसो छ, यसमा पनि के छ संस्थापन पक्षले होइन काहीँनिर पनि नेपाली काङ्ग्रेसको
व्यक्ति पूजामा हामी विश्वास गर्दैनौँ, यो ठाँटबाँट महाराजको शैली हामी स्वीकार्दैनौँ।
पक्कै पनि
राष्ट्रपतिको सवारीमा त अहिले रोकिसक्यो भने कहाँको व्यक्तिलाई यो गर्छौँ भनेर संस्थापनका नेताहरू भनिराख्नु भएको छ।
हेर्नुहोस्, पार्टीका सबै नेताहरूले, कार्यकर्ताहरूले स्वागत गर्न पाउनु आफ्नो उनीहरूको नैसर्गिक अधिकार हो, उनीहरूको चाहना हो, उनीहरूको इच्छा हो, उनीहरूको चाहिँ कर्तव्य हो। हेर्नुहोस् है, कसले के भन्यो नेपाली काङ्ग्रेसले हेर्नुहोस्, नेपाली काङ्ग्रेसको यस्तो भूपा सर, हेर्नुहोस् भूपा सर, हेर्नुहोस्
तर स्वागतका लागि अनिवार्य उपस्थिति हुनु भनेर उर्दी जारी हुनु, स्वागतका लागि सुन्नुहोस् आशिषजी, स्वागतका लागि अनिवार्य रूपमा उपस्थित हुनु भनेर उर्दी जारी हुनु र समिति नै बनाएर तयारी गरिनु त जायज छ भनेको के?
हजुर, यस्तो हो, पार्टीका कतिपय नेताहरूले वा चाहिँ सुदूरपश्चिमले वा चाहिँ विभिन्न पार्टीका अग्र नेताहरूले गर्न खोज्ने आफ्नो ठाउँमा उनीहरूको चाहिँ अधिकार हो, उनीहरूले गरेको आफ्नो ठाउँमा चाहिँ। अहिले म तपाईँलाई के भन्नु पऱ्यो भने नेपाली काङ्ग्रेसले आधिकारिक नेपाली काङ्ग्रेसको पार्टी सभापति सर्दै नेता अहिलेको चाहिँ गगन थापाज्यूले काहीँ तपाईँको गएर उहाँको विरोध गर्नुभएको छ, काहीँ उहाँले चाहिँ लेटर निकाल्नु भएको छ त सहभागी नहुनुहोस् भनेर, काहीँ चाहिँ उहाँले उहाँकोलाई चाहिँ सहभागी हुँदै गर्दाखेरि चाहिँ गलत हो भनेर काहीँ नेपाली काङ्ग्रेस आधिकारिक नेपाली काङ्ग्रेसले आफ्नो पत्रिका निकालेको छ र निकालेको छैन नि त भूपाल सर। कुनै नेताले बोल्यो, कुनै कार्यकर्ताले बोल्यो, कसले बोल्यो भनेर व्यक्तिगत कुरा छोड्नुहोस् यहाँ होइन, व्यक्तिगत कुराको पछि लाएर तपाईँ हामी कहीँ पनि सक्दैनौँ। मैले मात्र भन्नु खोजेको के हो भने नेपाली काङ्ग्रेसका सर्दै नेता, नेपाली जसरी हामीले चाहिँ बीपी कोइरालालाई सम्मान गर्छौँ, जसरी हामीले चाहिँ सुशील कोइरालालाई सम्मान गर्छौँ, त्यसरी हामीले चाहिँ सर्दै नेता शेरबहादुरलाई सबै सहयोग के अरे उहाँलाई सम्मान गर्छौँ। किन सम्मान गर्न खोजिरहेको छु भने मैले फेरि तपाईँलाई भन्दैछु भने उहाँ 5 चोटि प्रधानमन्त्री भइसक्यो, 2 चोटि पार्टी सभापति भइसकेको मान्छे हो। त्यो नेता आफूले चाहिँ स्वास्थ्य अवस्था सुधार भएर नेपाल आउँदै गर्दाखेरि उहाँलाई हामीले स्वागत गर्न पाउँछौँ, स्वागत गर्छौँ भन्दै गर्दाखेरि त्यो स्वाभाविक रूपमा उनीहरूले पाउनु पर्ने नैतिक अधिकार हुन्छ। यसमा तपाईँ हामीले विरोध गर्नुपर्ने, यसमा चाहिँ कुरा काट्नुपर्ने, यसमा रेड कार्पेट जुन ओछायो भन्नुपर्ने, स्कर्टिङ गर्नुपर्ने भन्नुपर्ने त्यो कहीँनिर पनि देख्दिनँ सर मैले। किनकि तपाईँको चुनावमा हेर्नु न, अहिलेको बालेन शाहलाई चुनावमा कसरी प्रचार प्रसार कसरी गरियो, देशभरि कसरी स्कर्टिङ गरेर गइयो, वा चुनाव प्रचार कसरी हिँड्नुभयो, कसरी यो किन हिँड्यो, यसरी हिँड्यो, कसरी बोल्यो, बोलेन नि त। उनीहरूको तिनी कार्यकर्ताले देखाए, उनीहरूको आफ्नो नैसर्गिक अधिकार तरिकाले उनीहरूको चुनाव प्रचार प्रसारमा गए। आदरणीय सभापति गगन थापाज्यूले चुनावको नेपाली काङ्ग्रेसको विभिन्न कार्यक्रमहरूमा उहाँ हेलिकप्टरमा सवार हुनुभयो, विभिन्न काठमाडौँमै 6वटा कार्यक्रम 8वटा कार्यक्रममा हेलिकप्टरमा सवार उपस्थित हुनुभयो। किन हुनुभयो, कसरी हुनुभयो भनेर काहीँ पनि भनिएन, किनकि त्यहाँ नेपाली काङ्ग्रेसको उहाँ चाहिँ चुनाव प्रचार प्रसार हो। त्यसै हामीले के भन्नु खोजेको कहाँ भनेपछि आदरणीय नेता शेरबहादुर दाई नेपाल फर्किँदै हुनुहुन्छ, औषधि उपचार गरेर उहाँको एउटा वृद्ध नेता पनि हो, उहाँ 80 वर्ष पुगेको एउटा नेतालाई चाहिँ उहाँको स्वास्थ्य अवस्था सुधार भएर घर आउँदै गर्दाखेरि म आएर यहाँ चाहिँ यदि गल्ती भए पनि नेपालको कानुनलाई म मान्न तयार छु, मैले कमजोरी भए त्यसको चाहिँ भागीदार हुन तयार छु भनेर नेपाल आफ्नो देशमा आएर चाहिँ बस्ने नेतालाई चाहिँ हामीले सम्मान गर्छौँ, स्वागत गर्छौँ भन्दै गर्दाखेरि तपाईँ जस्ता मिडियाहरूले वा अन्य साथीहरूले विरोध गरेको देख्दाखेरि मलाई थोरै हास्यात्मक लागेको छ यसलाई।
तर विषय के हो भन्दाखेरि अब अदालतले आधिकारिकताका लागि फेरि निवेदन पुनरावलोकनमा पठाइदिनु, निसादिनु, उहाँको नेपाल प्रवेश हुनु, उहाँलाई तपाईँ आफैले भन्नुभयो भगीरथ प्रयत्न गरेको इन्टरपोल समेत लगाउनका लागि, त्यसबाट पार नलाग्नु र यही बेला यी संयोगका बीच उहाँ यहाँ नेपाल आइरहँदा चाहिँ एउटा पक्षले यो देउबाको स्वागत मात्र होइन, नेपाली काङ्ग्रेसको आधिकारिकता देउबातिर फर्किँदै गरेको उपलक्ष्यको एउटा हर्क बढाइ पनि हो भन्ने टिप्पणी भइरहेछ।
हजुर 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 हजुर
त्यसका प्रति पनि तपाईँ विमति राख्नुहुन्छ कि स्वाभाविक ठान्नुहुन्छ?
यसो हेर्नुहोस् है, जेनजी आन्दोलनमा नेपालको संविधानभन्दा बाहिर गएर नेपालको चाहिँ प्रधानमन्त्री नियुक्ति गरिएको छ। तपाईँलाई थाहा छ नि सर होइन, सुशीला कार्की जसरी पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, तर उहाँ चाहिँ संविधानभन्दा बाहिर गएर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाइएको छ। किन तत्कालीन प्रधानमन्त्री बनाइएको छ, किन बनाइयो भनेपछि तपाईँको गएर जेनजी आन्दोलनको प्रस्ताव जसरी देशमा चाहिँ घटनाक्रम भयो त्यस पश्चात उहाँले चाहिँ काम बाहिर गएर काम गर्यो। नेपाली काङ्ग्रेसमा के भयो भने नेपाली काङ्ग्रेसको विधानभन्दा बाहिर गएर तपाईँको पार्टी सभापति नियुक्तिदेखि लिएर अदालतको प्रोसेस वा चाहिँ तपाईँको गएर निर्वाचन आयोगहरूमा विभिन्न तपाईँको गएर क्रमचार हुन्छ वा के हुन्छ, आधिकारिकता दिइसकेपछि नेपाली काङ्ग्रेस पार्टी सभापति गगन थापा हुनुभयो विशेष महाधिवेशन र उहाँको त्यो कार्य समिति भयो। यसमा हामीले एसेप्ट गरेका थियौँ होइन। तर पछि के भयो भने हामीले चाहिँ यो हामीलाई चाहिँ नेपाली काङ्ग्रेसको विधानले के भनेको छ भने पार्टी सभापतिलाई चाहिँ ब्याक गर्न सकिने, पार्टी सभापति हटाउन सकिने एउटा मात्र कारण के हो भने कि तपाईँको गएर उसलाई चाहिँ अविश्वासको प्रस्ताव चाहिँ पार्टी त्यो केन्द्रीय कार्य समितिबाट निकाल्नु पर्यो कि चाहिँ के छ भने त्यो अघि पनि मैले के भने त्यतिखेर भेरिफाई चाहिँ विशेष महाधिवेशनमा चाहिँ भेरिफाई भएको थिएन। फेरि यदि 40% भेरिफाई गरेको भए मात्र त्यसलाई मान्यता हुन्थ्यो। तर के भयो यो सबै बिचको चाहिँ घटनाक्रम विभिन्न चाहिँ नेसनल इन्टरनेसनल एउटा खेलको कारणले गर्दा नेपालमा चाहिँ विभिन्न जुन पार्टीहरू फुटाउने खेलहरू भए वा चाहिँ विभिन्न चाहिँ देशमा चाहिँ विभिन्न किसिमका सङ्कटहरू आइपुगे। यस्तो बेला चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ विशेष महाधिवेशनलाई चाहिँ मान्यता दियो र गगन थापा चाहिँ आज सधैँ नेता गगन थापा चाहिँ सभापति हुनुभयो। यसमा हामीले केही पनि मानेन। अहिले के छ भने निष्ठा दिएर नेपाली काङ्ग्रेसलाई एउटा पनि फेरि होइन यो चाहिँ गलत थियो भनेर अहिलेकै प्रधान न्यायाधीशहरूले भनिसकेपछि होइन एउटा निष्ठा दिनु भनेको चाहिँ हाम्रो लागि एउटा स्वागतयोग्य हो। नेपाली काङ्ग्रेसलाई एउटा एक ठाउँमा ल्याउनु, ढिक्कामा आउनु एउटा चाहिँ सुवर्ण अवसर पनि हो। त्यस कारणले किन खुसी छौँ भने अब यदि नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको पूर्व चाहिँ पहिलाको चाहिँ कार्य समितिलाई मान्दै गर्दाखेरि चाहिँ एउटा राम्रो पछि के हुन्छ, नेपाली काङ्ग्रेस एक ठाउँमा आउँछ, नेपाली काङ्ग्रेस एकजुट भएर अब चाहिँ महाधिवेशन जान्छ होइन।
तर
सधैँ नेता सहित पार्टी
सरकारले चलखेल गरेर देउबालाई नेपाल बोलाउने वातावरण र अदालत मार्फत प्रयोग गरेर हामीमाथि अन्याय गर्न खोज्दैछ भनेर प्रकाश रसाइली, नेपाली कङ्ग्रेसको अहिलेको सहमहामन्त्री पदाधिकारी, उहाँ भन्दै हुनुहुन्छ, यो आरोप लगाइराख्नु भएको छ।
यस्तो हेर्नुहोस् नेपाल हेर्नुहोस् आदरणीय नेता प्रकाश दाईप्रति मेरो सम्मान छ। उहाँलाई मैले कुनै पनि खोटमा चाहिँ उहाँलाई मैले एउटा उहाँको एगेन्स्टमा बोल्न सक्दिनँ, उहाँको विरुद्ध गर्न सक्दिनँ। उहाँ मात्र के उहाँको आफ्नो व्यक्तिगत धारणा हो, नेपाली काङ्ग्रेसको आधिकारिक व्यक्तिगत धारणा होइन। उहाँको व्यक्तिगत धारणाको पछि हामी जान हुन्न। उहाँको हामीले चाहिँ उहाँको एउटा भनाइलाई पनि हामी सम्मान गर्नुपर्छ। तर आधिकारिकता के हो, कसो के हो, त्यो तपाईँले के भन्नुभयो भने यो सरकारले चाहिँ शेरबहादुर देउवालाई चाहिँ रेड कार्पेट ओछाउनु खोज्यो, शेरबहादुर देउवालाई चाहिँ सम्मान गर्न खोज्यो, त्यो गर्न खोज्यो, त्यो गर्न खोज्यो, होइन होइन, यो गलत बात हो, यो गलत बात हो।
मैले होइन, यो कुरा चाहिँ तपाईँको प्रकाश स्नेहीले भन्दै हुनुहुन्छ, मैले होइन, प्रकाश स्नेही।
मैले अहिले तपाईँलाई भन्छु प्रकाश दाईप्रति सम्मान छ, उहाँले बोल्नुभएको होला कुनै कार्यक्रममा, त्यो आफ्नो ठाउँमा छ। तर नेपाली काङ्ग्रेसले हो, नेपाली काङ्ग्रेसले हेर्नुहोस्, नेपाली काङ्ग्रेसले आधिकारिक अहिलेको नेपाली काङ्ग्रेस आधिकारिकता काहीँ पनि बोलेको छैन, कहीँनिर पनि उसले चाहिँ अफिसियली रूपमा चाहिँ बाहिर ल्याएको पनि छैन।
हामी सँगै अन्तर्वार्तामा, तपाईँ सँगसँगै यो अन्तर्वार्ता बज्छ, तपाईँले सुन्न सक्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि व्यक्तिगत पछि लागेर तपाईँ हामी चाहिँ जानुहुन्न। र अरू आदरणीय नेताहरूले के याद गर्नुपर्छ भने हामी झगडा गर्ने भन्दा पनि अब हामी मिलाउनु लाग्नुपर्छ। तपाईँहरूलाई युवाहरूलाई प्रति हामी पार्टीको हामी जस्ता कार्यकर्ताहरूले नेता मानेका छौँ, तपाईँहरूले पार्टीलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ। कुनै व्यक्तिगत रूपमा तपाईँले एउटा धारणा राख्नु होला, त्यो आफ्नो ठाउँमा छ, तर हरेक नेताले आफ्ना सबै नेताहरूलाई सम्मान गर्नुपर्छ। जेनजी आन्दोलन सबैभन्दा बढी प्रहारको माथि भयो शेरबहादुर दाईप्रति प्रहार भयो। यसको चाहिँ हामी आफ्नो कार्यकर्ताहरूले बुझ्ने नबुझ्ने, हामीलाई चाहिँ आज वर्षौँदेखि उहाँको 70 वर्ष 60 वर्ष उहाँको राजनीतिक यात्रामा उहाँले यति तल्लोसम्मको उहाँले पिटाइ खानुभयो, त्यसको हामीले हिस्सा हामी कार्यकर्ता लिने नलिने होइन। यस कारणले गर्दाखेरि हामी सम्मान गर्नुपर्छ। उहाँलाई चाहिँ हामीले एउटा चाहिँ एक किसिमको चाहिँ स्वागतको लागि भाव देखाउनुपर्छ। र अर्को पार्टीको कुराहरूमा तपाईँले भने जस्तो के छ भने होला तपाईँले अहिले के भन्नुभयो भने इन्टरनेसनल्ली वा जियो पोलिटिकल्ली कहीँ खेलेको त त्यो त केही पनि छैन। किन यदि त्यही अदालतले हिजो के गरेको विशेष महाधिवेशनलाई मान्यता दिएको, हिजो हामीले एक्सेप्ट गरेको गगन थापालाई पार्टी सभापतिमा हामीले नेपाली काङ्ग्रेस उम्मेदवार जिताउन लागि परेको होइन। फेरि भोलि पनि यदि चाहिँ तपाईँको हामी गगन थापाज्यूलाई चाहिँ विशेष महाधिवेशन माने पनि हामी एक्सेप्ट गर्छौँ। र हामीले चाहिँ के गर्छौँ भने चाहिँ सधैँ नेता पार्टी सभापति पूर्व पार्टी सभापति शेरबहादुर दाईलाई एक्सेप्ट गरेर पहिलाको कार्य समिति अगाडि गरेर विशेष महाधिवेशन वैधानिक हो भने पनि हामी एक्सेप्ट गर्न तयार छौँ। हामी यस्तो कार्यकर्ता हेर्नुहोस्, हामी जसरी पनि हामी काङ्ग्रेसको रुख छोड्न चाहन्नौँ, काङ्ग्रेसको झन्डाभित्र बसेर हामी चाहिँ त्यो छारीमा हामी बस्न खोजेका हामी कार्यकर्ता हो। नेपाली काङ्ग्रेसलाई एक ठाउँमा ल्याउनलाई, एक दिक्का ल्याउनलाई हामी जस्ता युवाहरू चाहिँ आज हामीले अगाडि बढिरहेका छौँ सर।
हस् आशिषजी, तपाईँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँहरू चाहनुहुन्छ काङ्ग्रेस एक होस्।
हस्, thank you sir, thank you sir, तपाईँले टाइम दिनुभयो, धन्यवाद धेरै धेरै।
हस्।
रेडियो पावर घटना विषयको सशक्त संवाद।